कुम्भ राशि वैशाख महिना तपाई कुम्भ राशि हुनुहुने जातकहरूका लागि के छ कस्तो छ भन्ने विषयमा चर्चा गर्छौं। सर्वप्रथम त विक्रम सम्वत 2083 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको राशिका लागि यस महिना केही प्रभावशाली पनि देखिन्छ। आर्थिक दृष्टिकोणले राम्रो समय हो। विगतमा फसेको धन वा कहिलेकाहीँ सही रूपमा प्रयोग गर्न नसकेको धनलाई सही रूपमा प्रयोग गर्ने अवस्थितिहरू यस महिनामा बन्दैछ। जग्गा, जमिन, गाडी वा कुनै अचल सम्पत्ति वा कहिलेकाहीँ विलासीजन्य वस्तुहरू खरिद गर्ने विचारमा हुनुहुन्छ भने यो अवधि तपाईका लागि उचित र प्रभावशाली बन्दैछ। नजिक तथा लामो दूरीका यात्राका सम्भावनाहरू छन्। साथीभाइसँग मिलेर यात्रा आदिको तय गर्दै हुनुहुन्छ भने त्यो सम्भावनाहरू अधिकतम बनिरहेको पाइन्छ। विद्यार्थीजनहरूका लागि इक्जाम, कम्पिटिसन, इन्टरभ्यू वा कम्पिटिसनात्मक क्षेत्रहरूमा राम्रो नतिजा प्राप्त गर्न सक्ने अवस्थिति विद्यार्थीजनहरूका लागि छ। वा तपाईँ कुनै कार्यरत हुनुहुन्छ, तपाईँ विशेष गरेर गभर्मेन्ट वा कुनै त्यस्तो निजी क्षेत्रमा आबद्धित रहेर कार्य गर्दै हुनुहुन्छ भने सामान्यतया तपाईका लागि पनि केही सङ्घर्षपूर्ण रहे तापनि परिणाममुखी समय भने देखिन्छ। विशेष गरेर मेसिनरी चिज, फलामजन्य वस्तुहरूबाट जोगिनुपर्छ। बोलीका कारणले समस्याहरू अलि बढी देखिन सक्छन्। कम बोलेर फाइदा उठाउन सकिन्छ भने राम्रो छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र विशेष लाभ दिने क्षेत्रहरू हुन् यस महिनाका लागि। विशेष गरेर तपाईँ त्यस्तो कुनै tour, travels, hotel, restaurant, cafe, coffee shop सम्बन्धित व्यवसायहरू गर्दै हुनुहुन्छ भने यो मामिलामा पनि तपाईका लागि राम्रो छ। कन्स्ट्रक्सन, ठेक्कापट्टा, मेसिनरी, फलामजन्य वस्तुतर्फको व्यापारतर्फ भने राम्रो छैन। कृषिमा आबद्धित व्यक्तिहरूका लागि पनि धेरै चुनौती र धेरै समस्याहरू पक्कै पनि देखिन सक्छन्। यसमा विचार पुर्याएर अगाडि बढ्नु नै राम्रो हुनेछ। खर्च अधिकतम बढ्नेछ। कम खर्च गरेर अगाडि बढ्ने अभ्यास गर्नुपर्छ। आफ्नो फाइनेन्सियलले चाहिँ आफ्नो अलिकति आर्थिक फाइनेन्सियल पक्षलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने विषय रहेछ। कसैलाई धन दिँदा, कसैले वा कहिलेकाहीँ सम्पत्ति बोकेर हिँड्दा धन हराउन सक्ने, नष्ट हुन सक्ने यस्ता अवस्थिति पनि बन्छन्। यसलाई ध्यानमा राख्नु नै उचित हुने देखिन्छ। विशेष गरी परिवारजनसँगको सम्बन्ध सकारात्मक प्रद देखिन्छ। वैदेशिक क्षेत्रमा रहनुभएका व्यक्तिहरूका लागि विशेष गरी कुनै त्यस्तो जब आदि कुराहरूको लागि प्रयासरत हुनुहुन्छ भने सामान्यतया ठिकै खालको समय बनिरहेको छ। यद्यपि ओभरअल खर्चका कुराहरूले अलि बढी दुःख दिन सक्छ। यसमा विचार पुर्याउनु नै राम्रो हो। रिलेटिभ्स र कुटुम्बसँग मिलेर गरिने कार्यहरू खासै त्यति प्रगतिमुखी भने बनिरहेको छैन। विशेष गरेर यस समयमा यहाँले गोपनीयतापूर्वक गरेका कार्यहरू नै परिणाम दिन सक्ने खालको हुने हुँदा अलिकति गोपनीयतामा ध्यान दिनु नै राम्रो हुन्छ। प्रेमिल महानुभावहरूको सम्बन्ध राम्रो छ। अलिकति तपाईँ विवाहित हुनुहुन्छ, दाम्पत्य जीवनमा बाँधिनु भएको छ भने अलि सम्बन्ध वाइज एकअर्कामा राम्रो बोन्डिङ नबन्ने वा सम्बन्ध वाइज केही इस्युजहरू देखिन सक्ने अवस्थिति पनि नरहेको भने होइन। तपाईँ स्पोर्ट, कला आदि कुराको क्षेत्रमा आबद्धित व्यक्तिहरूका लागि यो समय पक्कै पनि राम्रो बनिरहेको पाइन्छ। कुनै पनि कार्यहरू गर्दा शुभ होस् भन्ने चाहनुहुन्छ भने यहाँले शनिबारको दिन पारेर गरेको कार्यलाई अलि राम्रो मानिन्छ। ओम सम शनैश्चराय नमः यस मन्त्रको चान्टिङ गरेर गरेको कार्य विशेष सफल हुने देखिन्छ। यो थियो वैशाख महिना तपाई कुम्भ राशि हुनुहुने जातकहरूका लागि के छ कस्तो छ भन्ने विषयमा।